नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनको वातावरण बन्न नसकेकोमा असन्तुष्टि जनाउँदै त्यसतर्फ गम्भीर बन्न मुख्य दलको ध्यानाकर्षण गराउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने ठूला सात दलका शीर्ष नेतालाई आज आफ्नै निवासमा बोलाएर राष्ट्रपति भण्डारीले लोकतन्त्रको मुख्य जग निर्वाचन भएकाले त्यसतर्फ अघि बढ्न ध्यानाकर्षण गराउनु भएको हो। 3 पेज लामो लिखित सम्बोधन गर्ने क्रममा राष्ट्रपति भण्डारीले बाँकी रहेको समयको पूर्ण सदुपयोग गर्दै सबै तहका निर्वाचन गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनुपर्ने उल्लेख गर्नुभयो। तोकिएको समयमा सबै तहका निर्वाचन हुन नसके अन्यल सृजना हुने भन्दै राष्ट्रपति भण्डारीले अहिलेको गतिरोधको निकास दिन ध्यानाकर्षण गराउनु भएको उहाँका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। सो अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले निर्वाचनको तयारी गरिरहेको भन्दै छिटै मिति घोषणा गरिने बताउनु भएको थियो। राष्ट्रपतिले बोलाएपछि आज कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, संघीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक र तराई मधेस लोकतान्त्रिक पार्टीका शीर्षस्थ नेता शीतल निवास पुगेका थिए। आज अन्य नेताले बोल्ने भन्दा पनि राष्ट्रपति भण्डारीले आफ्नो आग्रह मात्र सुनाउनु भएको प्रेस सल्लाहकार शर्माले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा सहितको प्रजातन्त्रलाई आसन्न महाधिवेशनको मूल एजेन्डा बनाउने भएको छ। अध्यक्ष कमल थापाको राजनीतिक प्रतिवेदनमा उल्लेख भएको प्रस्तावलाई कार्य सम्पादन समितिको आजको बैठकले पारित गरेको हो। तत्कालीन राप्रपा नेपाल र राप्रपाबीच एकीकरणका समयमा यो विषय महाधिवेशनबाट टुङ्गो लगाइने बताइए पनि अध्यक्ष थापाले राजनीतिक प्रस्तावमै राखेर छलफल गराउनु भएको थियो। त्यस्तै पार्टीका राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले प्रस्तुत गर्नुभएको आर्थिक कार्यपत्र पनि बैठकले पारित गरेको छ। पारित दुवै कार्यपत्रलाई अन्तिम रूप दिन भोलि बिहान 9 बजे पुनः बैठक बस्ने महामन्त्री राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। राप्रपाको पहिलो एकता महाधिवेशन आगामी शुक्रबारदेखि राजधानीमा सुरु हुँदैछ। भूकम्प प्रभावित लाभग्राही सूचीमा समावेश हुन छुटेका गुनासो सम्बोधन गर्न सरकारले पुनः सर्वेक्षण गर्ने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको सिंहदरबारमा आज बसेको बैठकले पीडितको पुनः सर्वेक्षण गरी लाभग्राहीको सूची अद्यावधिक गर्ने निर्णय गरेको हो। त्यस्तै दात्री निकायसँगको सहकार्यमा गरिने पुनर्निर्माण कार्यक्रमका सञ्चालनका लागि आवश्यक जनशक्ति करारमा परिचालन गर्ने निर्णय बैठकले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले भूकम्प प्रभावित जिल्लामा खटिएका सचिवका लागि खाजा भत्ताको व्यवस्था मिलाउन अर्थ मन्त्रालयसँग समन्वय गर्ने निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पपछिको पुनर्निर्माणका कामलाई युद्ध स्तरमा अघि बढाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। भूकम्प गएको 2 वर्ष हुन लाग्दा समेत पुनर्निर्माणको कामले अपेक्षा अनुसारको गति लिन नसकेको गुनासो बढिरहेका बेला प्रधानमन्त्रीले यस्तो निर्देशन दिएको हो। समितिको आजको बैठकले पुनर्निर्माण कोष परिचालनको खाका निर्माण गर्न मुख्य सचिव सोमलाल सुवेदीको संयोजकत्वमा समिति गठन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारले एआइजी दिनेश चन्द्र पोखरेललाई नेपाल प्रहरीको निमित्त महानिरीक्षकको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ बसेको मन्त्री परिषदको बैठकले प्रहरी नियमावली संशोधन गरी प्राविधिक तर्फका एआइजी पोखरेललाई निमित्त महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको हिजोको बैठकले डीआइजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने निर्णय गरे पनि सर्वोच्चले निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको थियो। धरानको बुढासुब्बा चौक स्थित सेवा रेमिटेन्स कार्यालयबाट आज 4,50,000 रुपैयाँ लुटपाट भएको छ। बुढासुब्बा चौक स्थित जोडन देवान र शैलेश लिम्बुवानले सञ्चालन गरेको रेमिटेन्स कार्यालयबाट सो रकम लुटिएको हो। पेस्टोलसहित मोटरसाइकलमा आएका दुईजनाले रकम लुटपाट गरेको प्रहरीले जनाएको छ। डकैती गर्ने दुवैको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।